र मट्टीतेलका खाली ड्रमहरू
3 दिन अब घरभेटको कार्यक्रम राखेका छौँ। 30, 31, 32 3 दिनसम्म हामी हाम्रा भोलिन्टियरहरू महिला कार्यक्रम जानुभएको भन्ने मैले जानकारी पाएको छु र हाम्रो पेसा संस्था पनि हामीले पेसालाई पाएका छौँ। हाम्रो
डेंगू रोग लामखुट्टेको लार्भा नष्ट गर्न।
सबैमा छ क्या पानी परेछ, पानी
भाइलाई यहाँ बोलाउनु त।
त्यस्तो टाढा।
जुन आज भोलि पर्सि भनेको चाहिँ स्वयंसेविकाहरूलाई यो चाहिँ स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रम अन्तर्गत हामीले चाहिँ कहाँ कहाँ पानी जमेको छ, टायरहरूमा पानी जमेको छ कि ट्याङ्कीमा पानी जमेको छ कि कहाँ कहाँ छ भनेर हेर्ने कुरा त आफ्नो ठाउँमा रह्यो। हामीले अब वर्षेनी गर्ने गर्छौँ। टोल विकास संस्थाहरूलाई पनि जागरुक गराएर अनि चाहिँ सधैँ हेर्नु पर्यो के, सधैँ हेर्नु पर्यो हाम्रो चाहिँ टायरहरूमा चाहिँ पानी छ कि छैन, सिसीहरूमा पानी छ कि छैन, कुनै बोतलहरूमा चाहिँ पानी बोतल फालेका हुन्छन् त्यसमा पानी भएको हुन्छ। र अनि माथि विशेष गरेर त माथि ट्याङ्कीमा ट्याङ्की खुला छ कि त्यहाँ चाहिँ छ कि त्यो लार्भा छ कि भनेर हेर्न पर्ने जरुरी छ। किनभनेदेखि यदि त्यसो गरिएन भनेदेखि हामीलाई चाहिँ लामखुट्टे भनेर हामी चाहिँ अब सामान्य लामखुट्टे सोच्छौँ, तर यो लामखुट्टे भनेको अब यो भिन्नै किसिमको लामखुट्टे भएको हुनाले हामी सबैजना मिलेर चाहिँ यो काम सधैँ एकचोटि मात्रै होइन, यो समयमा विशेष गरेर गर्मीको समयमा चाहिँ बढी लामखुट्टे आउने भएको हुनाले यो समयमा सबैतिर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सबैलाई परिचालन गर्न जरुरी छ भन्ने मैले ठानेको छु। र हामीले सबैले अब अहिले हामी यहाँ जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, अन्य सदस्यज्यूहरू हुनुहुन्छ, स्वयंसेविकाहरू त सधैँ स्वयंसेविकाहरूले त अब बिचरा अब हामीले केही नगरले पनि केही खासै सुविधा दिन सकेका छैनौँ, नभएर पनि उहाँहरूले चाहिँ गरिरहनु भएको छ। उहाँलाई चाहिँ अब नगरको तर्फबाट पनि म त धन्यवाद दिन चाहन्छु, तैपनि उहाँहरूले गरिरहनु भएको छ। हामीहरूलाई पनि उहाँहरूले चाहिँ विशेष गरेर झकझगाउनु होला र टोल विकासहरूको पनि साथ लिनु होला। आफै मात्रै अब घाममा भन्दा पनि टोल विकास संस्था जनप्रतिनिधिहरूको सबैको साथ लिएर तपाईँहरूले त्यो गर्नु होला भन्ने कुरा म स्वयंसेविकाहरूलाई पनि भन्न चाहन्छु। र विशेष गरेर स्वास्थ्य शाखाले पनि चाहिँ त्यही किसिमको काम गरोस् भन्ने चाहन्छु र हामीले पनि अब हाम्रो तर्फबाट गर्नेछौँ। र यो नगरिकन उपाय छैन। अहिले नै यहीँ अब यो जुन हामी जुन ठाउँमा बसिराखेका छौँ यो पेट्रोल पम्पको उसमा टायर रहेछ, त्यो टायर देवकी उसमा अब यहाँ चाहिँ यहीँ देखियो लार्भाहरू देखियो, यहाँ टायरहरू रहेछ, टायरहरूमा पानीहरूमा जम्मै लामखुट्टेहरू देखियो। अब यसले चाहिँ यो ठाउँलाई मात्रै होइन सबैलाई असर पर्छ। यहाँ त जम्मै मान्छेहरू आउँछन्, तेल हाल्न आउँछन् होइन, यहाँ बस्ने मान्छेलाई नै असर पर्छ। त्यो भएको हुनाले यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ भनेर पनि त्यति अर्थ नराख्ने भएको हुनाले यसको चाहिँ मेन साहुलाई नै भेटेर विशेष गरेर माधवजीलाई, माधव भट्टराईजीलाई भेटेर हामी सबैले जनप्रतिनिधि हामी सबैले त्यो कुरा गर्ने र उहाँहरूलाई चाहिँ यो टायर सुरक्षित ठाउँमा कि अब पानी नपर्ने ठाउँमा चाहिँ त्यो जस्ता मुनि राख्न पर्यो। सबैले यहाँ मात्रै नभइकन अन्त पनि अब कतिपय ठाउँहरूमा चाहिँ त्यसरी अब गाडीहरू बनाउने ठाउँमा चाहिँ टायरहरू राखेका हुन्छन्। त्यो विशेष गरेर बढी चाहिँ नदेखिने ठाउँ चाहिँ टायर हुँदो रहेछ के। त्यो भएको हुनाले हामी सबैतिर चाहिँ विशेष गरेर अन्तभन्दा पनि टायर भएको ठाउँमा र ट्याङ्कीमा चाहिँ अलिक फोकस गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। यही अनुरूप आज हामीले चाहिँ यो चाहिँ अभियानको रूप हो, तर अहिलेपछि चाहिँ सधैँ यसको लागि हिँड्नुपर्छ भन्ने कुराहरू नै हामीले चाहिँ त्यही अनुसारले जोड दिनेछौँ।
र जम्मा भएको पानी सफा गर्नु।
ज्वरोको मुख्य लक्षणहरू 81 उच्च ज्वरो आउनु।
यो अभियानमा नगरपालिकाको कस्तो पहल कदमी रहन्छ? उही देखाउनका लागि मात्र चाहिँ अभियान हुने हो कि अथवा केही ठोस कदम अथवा कारवाहीको त्यस्तो केही नीति पनि चाल्ने चाहिँ रणनीति लिएको छ स्थानीय सरकारले?
धन्यवाद। हामीले देखाउनको निम्ति काम गरिरहेका छौँ। हामीले वास्तवमा डेङ्गुलाई इराडिकेसनै गर्ने सवालमा गरेको यो अभियान हो। यहाँलाई के थाहा छ भनेदेखि आजभन्दा 2 वर्ष अगाडि अथवा अब गत वर्ष पनि भनौँ, जसरी डेङ्गुले चाहिँ रत्ननगरको एउटा वास्तवमा डेङ्गु प्रभावित क्षेत्र भनेर एउटा खालको देशैभरि चाहिँ हल्ला भएको थियो र धेरै मान्छेहरू बिरामी भएका थिए। त्यो अवसरमा हामीले चाहिँ जब त्यो सुन्यौँ र केसम्म भयो भनेदेखि रत्ननगर आउने सवालमा चाहिँ डेङ्गु लागेको छ, आउनु हुँदैन भन्ने सवालको म्यासेज गएको कारणले गर्दाखेरि हामीले यो अभियानलाई चाहिँ एकदमै द्रुत गतिमा बढाएका छौँ र अहिले तपाईँले देखिराख्नु भएको छ, हामी स्वास्थ्य समितिका विविध हाम्रा साथीहरू सबै लागिरहेका छौँ। र भर्खर मात्र पनि बिहान न्युजमा सुन्दै थिएँ, अहिले धरान, विराटनगर र चाहिँ झापामा यसले फेरि एक खालको चाहिँ आक्रान्त फैलिरहेको अवस्था छ। त्यसैले हामी भन्छौँ नि, prevention is better than cure. यो चाहिँ हुनुभन्दा अगावै यो चाहिँ प्रिभेन्सनको लागि हामीले गरेको काम पनि हो। यो भदौ असोजतिर लाग्ने डेंगू अहिले जेठको अन्तिम असारतिर देखा परेको अवस्था छ। यद्यपि हामीसँग त एउटा मात्रै भएको छ। त्यसैले यसलाई प्रभावकारी ढङ्गले चाहिँ नियन्त्रण गर्न र यो गर्नका लागि गरेर होइन, हामी गाउँ गाउँसम्म जाने र सबै क्षेत्रमा चाहिँ वास्तवमा डेङ्गुबाट हामीले धेरै अब क्लास पनि लिइसकेका छौँ, अवेरको कार्य पनि गरेका छौँ। त्यसैले यो मानेमा चाहिँ डेङ्गुलाई कुनै हालतमा नियन्त्रण गर्नुपर्छ भन्ने सवाललाई गरिएको अभियान हो र सबैजनालाई हामीले जागरुक बनाएको छौँ। हामी जनप्रतिनिधि, हाम्रा पत्रकार साथीहरू, स्वास्थ्य समितिका साथीहरू, स्वास्थ्यकर्मी मित्रहरू सबैजना लाग्नु भएको छ र हामी यो अभियान जबसम्म चाहिँ सम्भावना रहन्छ तबसम्म हामी यो कार्यक्रम चाहिँ गरिरहेका
जस्तो अब हामीले देख्यौँ यहाँ विशेष रूपमा व्यवसायहरूले नै अलि बढी लापरवाही गरेको पाइयो, जस्तै टायरहरू होइन, टिनका छानाहरू राखिदिने, त्यहाँनिर लामखुट्टेको लार्वा यो भर्खरै पनि हामीले हेर्दा देख्यौँ।
छौँ।
अब यस्तो अवस्थामा के छ, कुनै कारवाही गर्ने अथवा त्यो खालको चाहिँ नीति नगरपालिकाले लिन सक्छ कि सक्दैन, के छ?
होइन, सक्छ। यो हामीले चाहिँ वास्तवमा उहाँहरूलाई अनुरोध गरेका छौँ। पहिला अनुरोध गर्छौँ, त्यसपछि पत्र गाड्छौँ, अनि प्रज्ञा नपुग्यो भनेदेखि हामी कारवाही गर्छौँ। एउटा मान्छेको लापरवाहीले, एउटा व्यवसायको लापरवाहीले सारा मान्छेलाई बिरामी बनाउन त पाइँदैन। उसको कारणले कति क्षति, धनको क्षति हुन्छ, कति वास्तवमा मान्छेलाई गाह्रो पार्छ यसले। त्यसैले यो मामलामा चाहिँ नगरपालिका स्ट्रिक्टली के गर्छ भने अनुरोध गर्छ उहाँलाई सम्मानका साथ, यदि उहाँहरूले टेर्नु भएन भनेदेखि नगरपालिकाले आफ्नो दायरा ल्याउन चाहिँ सकेन भने कारवाही गरेर पनि उहाँहरूलाई गर्छ। एउटा कुरा के पनि सोच्दैछौँ भने अब यो टायर जुन खालको चाहिँ यो बनाउने निर्माणका हाम्रा चाहिँ यो भेहिकलका सामानहरू छन्, त्यसलाई एक ठाउँमा राख्न पाए हुन्थ्यो भन्ने सोच पनि बनाएको छ। त्यो एक ठाउँमा भयो भने त्यो ठाउँमा कन्ट्रोल पनि गर्न सकिन्छ र त्यो ठाउँमा गर्ने अब यत्रतत्र चाहिँ व्यवसाय गरिरहेका मान्छेलाई कहाँ जाने कहाँ भन्ने कुरा भएको छ। त्यसैले नगरपालिकाले एक ठाउँमा चाहिँ यो भेहिकलको निम्ति जहाँ रिपेयरिङ सेन्टर अटो भिलेजको रूपमा राख्ने पनि कुरा पनि भएको छ।
अटो भिलेजको रूपमा। धन्यवाद।
पालिका लगायत विभिन्न ठाउँहरूमा चाहिँ अहिले हाम्रो विगत समयमा चाहिँ डेंगू रोगको चाहिँ सङ्क्रमण भइराखेको अवस्था छ र यसमा चाहिँ हाम्रो जुन डेंगू गराउने जुन लामखुट्टे हो त्यो चाहिँ एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस दुवै तरिकाको दुवै थरीको लामखुट्टेहरू चाहिँ पाइएको अवस्था चाहिँ छ। र अहिले हाम्रो यो लामखुट्टेको वासस्थान भनेको टायरहरूमा चाहिँ यदि टायर भयो, गमला भयो, त्यस्तै हाम्रो प्लास्टिकको भाँडाहरू यदि एक हप्तासम्म पानी भयो भनेदेखि त्यस्तो ठाउँहरूमा चाहिँ यो लामखुट्टेहरू फुल पार्ने भएको कारणले गर्दाखेरि अहिले हाम्रो बजारी क्षेत्रहरूमा यो लामखुट्टेको चाहिँ वृद्धि विकास हुने, यो वर्षाको समयमा पानी पर्ने विभिन्न कारणले गर्दा चाहिँ यसको वृद्धि विकास हुने र यसबाट चाहिँ यो लामखुट्टेको टोकाइबाट जुन डेंगू सङ्क्रमित लामखुट्टे टोकाइबाट चाहिँ डेंगू रोग लाग्न सक्ने भएको कारणले यसको नियन्त्रणको लागि रत्ननगर नगरपालिकाबाट चाहिँ जुन लार्भा खोजेर नष्ट गर भन्ने जुन अभियान सञ्चालन भएको छ र यसले चाहिँ हाम्रो डेंगू रोग निवारणमा चाहिँ सहयोग पुर्याउँछ।
जस्तो कस्तो खालको चाहिँ लापरवाही भेटियो यो क्रममा चाहिँ तपाईँहरू गएर जाँदाखेरि के के भेटियो खास?
अब यहाँ चाहिँ कस्तो छ भने अब यो वर्कसपहरू, पेट्रोल पम्प एरियाहरूमा चाहिँ अब टायरहरू राख्ने तर त्यसलाई व्यवस्थित तरिकाले नराख्ने, पानी जमेको अवस्थामा पाइयो र हामीले आज अहिले भर्खर पनि टायरभित्र जुन पानीमा चाहिँ लार्भाहरू भेटेको अवस्था छ र अलिकति हेलचेक्राइ हो कि भन्ने चाहिँ हामीले चाहिँ त्यो महसुस गरेका छौँ। 170 जनाको चाहिँ हाम्रो ब्लड टेस्ट गरेकोमा 26 जना चाहिँ डेंगू पोजिटिभ भेटिएको छ र चितवनको मात्रै 11 जना छ भने